म चाहिँ आज चाहिँ के अरे यो कुवेतको मालिया गेनहरूको छेउछाउबाट बोल्दैछु है। के अरे आज चाहिँ यहाँ हामी तिनजना दाजुभाइ यता मालियातिर घुम्न आएको। अब अघि भर्खरै नेपाली खाना खाएर हामी बाहिर निस्केको है। अब यता चाहिँ कबयन होटल छ भने यता है। यहाँभित्र छ नेपाली रेस्टुरेन्ट, चौतारी रेस्टुरेन्ट है। त्यही भएर आज चाहिँ म चाहिँ सर्वप्रथम सबैजनालाई चाहिँ नमस्कार गर्दछु। यो भिडियो चाहिँ पुरा हेरेर स्किप नगरिकन हेरिदिनु होला। अनि राम्रो नराम्रो जस्तो छ तपाईँहरू चाहिँ कमेन्ट पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। भन्न चाहन्छु आज त म त्यति कुरो त भन्न आउँदैन, भिडियो पनि त्यति राम्रो हुँदैन मेरो है। र पनि जे जसो भए पनि मिलाएर हेरिदिनु होला। हामी यता घुम्न आएको। अनि
सो गाइस, म जहारादेखि आएको छु दाइलाई भेट्नलाई। दाइले धेरै मिहिनेत गर्नुभएको छ, प्रत्येक भिडियोमा चाहिँ दाइले धेरै मिहिनेत गर्नुभएको छ। डेली आउनु नि दाइ तपाईँ यता। दुईजना दाइहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्न म जहारादेखि आएको। धेरै मिहिनेत गर्नुभएको छ बिचरा दाइले। तपाईँहरू सबैले सेयर गरिदिनु त दाइको, ल चिनेको नचिने सबजनाले सेयर, कमसेकम होइन आफ्नो परिवारको कतिजना हुनुहुन्छ आफन्तहरू नै होइन, 100जनाले हेर्नु भयो भने 100जनाले सेयर गरिदिनुहोस् त ल।
अनि
अनि
दिनमा एकजनाले सब्सक्राइब गरिदिए पनि कति राम्रो हुन्थ्यो कि है।
अनि बिचरा दाइले बिचरा कति मिहिनेत गर्नुभएको त्यो मैले बुझेको छु दाइ।
मिहिनेत। ए अहिले चाहिँ हामी तिनजना सिसातिर जान लागेको र साँझ रात पऱ्यो, साँझ पऱ्यो, समुद्र त त्यति देख्दैन होला। र पनि यसो साँझको बेला चिसो हावा खाँदै है यसो घुमेको। कुवेतको मौसमको कुरा गर्ने भने अहिले चाहिँ एकदम राम्रो छ, एकदम एकदम गुड है। मौसम एकदम राम्रो छ, गर्मी पनि छैन, जाडो पनि छैन, एकदम शीतल हावा चलेको छ है, शान्त वातावरण छ। ल हेर्नुहोस् त्यतातिर सबै, ल हेर्नुहोस् यस्तो छ।
क्रसिङमा गाडी रोक्यो।
सिग्नल छ है पुरै। ल हेर्नु पुरा घुमाइदिएको ल हेर्नु, हामी चाहिँ आज यतातिर घुम्न आएको ल है त।
यहाँ पो सिन देखेँ त हौ दाइ मैले।
ल हेर्नुहोस् मालियाको हाइवे है, झिलिमिली छ। ल हेर्नु साथीहरू, यतापट्टि भन्दा पर्दाखेरि पुरै खजुर झाडी छ है, खजुर कति राम्रो मिलाएर खजुर छ भने यतापट्टिको चाहिँ सबै पुलहरू भयो है, कति ठुलो पुल छ है। हेर्नुहोस् यो पुलको सामने कति ठुलो बिल्डिङ छ ल हेर्नुहोस् है साथीहरू। ल कुवेतको यस्तो छ। अब यो मेरो फोटोग्राफमा पनि हेर्नु होला है। अनि म चाहिँ कन्टिन्यू भिडियो गर्न सकेको छैन आजभोलि है, किनभने अब कामको व्यस्तताले गर्दा हो। अनि अब त्यही हो, के भन्नु छ र, विदेशको ठाउँ हो, आफूले भने जस्तो टाइम पनि मिल्दैन है, गाह्रो छ हौ, गाह्रो छ विदेशमा।
ओ दाजु सिन हेर्नु नि त्यहाँ कहाँ भयो?
अनि
ऊ हो त्यो सिन
ल हेर्नुहोस् कति राम्रो छ हेर्नु। यता चाहिँ हाम्रो भाइले पुरा यो बिल्डिङको फोटो खिच्दैछ, उता हाम्रो दाइ झोला बोकेर साइडमा छ है, यस्तो छ। रातको समयमा चाहिँ यो मालिया सी साइडको दृश्यहरू यस्तो छ है। पुरै झिलिमिली लाइट बलेको छ है। त्यो समुद्रको बिचमा त्यो लामो त्यो झिलिमिली बत्ती बलेको छ, त्यो सबै समुद्र माथि माथि लगेको पुल हो। यो पुल चाहिँ यहाँदेखि पुरै यो पुल हो, यो जति पनि लाइट बलेको छ नि त्यो समुद्रको बिचमा भएको पुलको लाइट हो। ल हेर्नुहोस् शान्त छ अहिले सी साइडतिर। यो शान्त हुनुको कारण पनि अब के अरे आज चाहिँ बुधबार हो नि, फ्राइडेको दिन भएको भए यो भोलि मान्छे ठेलामा ठेल हुन्थ्यो है, मान्छेको भिडभाड हुन्थ्यो। आज चाहिँ के अरे छुट्टी छैन नि, धेरै जसो मान्छेको काम हुन्छ नि, फ्राइडे सबैको छुट्टी भएर सबै आउँछ के अरे। अब अहिले चाहिँ छुट्टी छैन धेरै जसोको, त्यही भएर कता कति मात्रै छ मान्छे है। राम्रो छ। यता चाहिँ हाम्रो भाइ र दाइले फोटो खिच्दैछ आफ्नो पोस्टमा है। अब त्यही हो, भिडियो अब राम्रो नराम्रो जस्तो भए पनि हजुरहरू चाहिँ यसो मिलाएर हेरिदिनु होला, मेरो भिडियो चाहिँ पुरा पुरा हेरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला, यसो साथ सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु। ल हामी चाहिँ अब छुट्टियो। उहाँ भाइ चाहिँ जारा जानुपर्ने भएर भाइ चाहिँ तलबाट गयो। अब म दाइ र म चाहिँ अब फेरि पारीबाट गएर उता आसिमामा जानुपर्छ। उहाँ हामीले चौधरीमा खाना भात सात ढेँडो सेडो खाएको अरे। फेरि त्यहाँ एकजना भाइले फेरि नेपाली खाना चाहियो भनेर म भाइको लागि चटपट र चाउमिन बोकेर आएको छु। अब आसिमा मलमा झर्नु पऱ्यो अनि उहाँ भाइलाई त्यो बुझाइराखेर रुमतिर लाग्नु पर्ला है त साथीहरू। ल यस्तै छ आजको भिडियो मेरो। राम्रो नराम्रो जस्तो भयो भने राम्रोसँग हेरिदिनु होला है। परदेशीको जिन्दगी त्यस्तै छ। अब यसो छुट्टीको बेलामा टाइम मिलाएर है, समय मिलाएर साथीभाइ भेटघाट गर्ने, घुम्ने फिर्ने भन्ने यही हो। मरिलाने केही छ होइन र, दुई दिनको जिन्दगीमा घुमफिर पनि गर्नुपर्छ होइन। ए कति दुःख मात्र गर्ने एक बारको जिन्दगीमा, जे गर्ने बाँचुन्जेल हो क्या गर्ने। ल अहिले चाहिँ हामी चाहिँ आसिमा मलतिर लिफ्टमा चढ्दैछु। अलि माथि आउनु न। दाजुभाइ चाहिँ मालियाबाट आसिमा मलतिर घुम्दै हो है। यस्तो छ आसिमा मल। आउनु। आज घुम्न कस्तो लाग्यो दाइ?
ठिक लाग्यो नि।
ठिक लाग्यो?
गल्यो हो, बिहान 7 बजे निक्लेको।
आज त हजुरको घुमाइ दह्रो भयो नि है।
दह्रो।
बिहानदेखिको, बिहान 7 बजीदेखिको हो नि त। हाम्रो दिनभरि हाम्रो दाइकै छ। आसिमा मलको ब्याकग्राउन्ड ब्याक क्यामेरा गर्दाखेरि ठाउँहरू यस्तो छ, झिलिमिली भएर राम्रो छ है। योभन्दा पहिलाको भिडियो पनि मैले यसको भिडियो गरिसकेको छ र पनि अलिअलि देखाउँछु, हेर्नु होला। राम्रो छ ठाउँ। बरु भिडियो गर्ने यसलाई पछि कि छैन, त्यति थाहा छैन। ठाउँ राम्रो छ। यो झुमर चाहिँ राम्रो छ, यो दामी छ नि त यो मुनि। ल यस्तो छ आसिमा मल हो यो। यो चाहिँ कुवेतको सार्क भन्ने एरियामा पर्छ है। कुवेतमा चाहिँ यस्तो मलहरू ठुलो छ, मेरिना मल, आसिमा मल, गेट मल, 365 सिरिज 360 मल, एभिन्युज र थुप्रो छ मलहरू चाहिँ है। ल धेरै त देखाउँदैन, अलिअलि मात्रै। ल